नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको श्रृङ्खलामा आज हामी पछिल्लो राजनैतिक घटनाक्रमहरूले आगतका दिनहरूलाई के सङ्केत गर्छ, हामी यो सङ्घीयता र गणतन्त्रको अभ्यासमा रहँदा मुलुक कुन अवस्थामा छ र भावी दिनहरूमा अब कुन अवस्थामा मुलुक पुग्ने देखिन्छ भन्ने सवालमा आज हामी नेपाली कांग्रेसका एकजना पुराना अनुभवी नेतासँग जान्ने प्रयास गर्नेछौँ, जसले नेपालमा प्रजातन्त्र र लोकतन्त्रको स्थापनाको लागि योद्धाको रूपमा रहँदा 14 वर्षभन्दा बढी समय जेल जीवन बिताउनुभएका र 2012 सालदेखि निरन्तर रूपमा आजको दिनसम्म पनि नेपाली कांग्रेसमै रहेर राजनीति गरिरहनुभएका एकजना पाका राजनीतिज्ञ पूर्व मन्त्री ओमकार प्रसाद श्रेष्ठ आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ। यति बेला गणतन्त्र कमजोर भएको र गणतन्त्र फाल्छौँ भनेर राजावादीहरू सडकमा पनि देखिसकेको अवस्थामा यो सबै माहौललाई कांग्रेसका पुराना नेता ओमकार श्रेष्ठले कसरी आकलन गरिरहनु भएको छ, अब यो नेतृत्व सामु आउन सक्ने चुनौतीहरू के के देखिन्छन् र स्वयं कांग्रेसलाई पनि के चुनौती देखिन्छ, हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँसँग ठ्याक्कै 2 वर्ष भएछ भेटघाट भएको।
राम्रै भयो।
रामचन्द्र पौडेल जब राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो, तपाईँहरूले समकालीन जस्तो भएको भएर उहाँको राजनैतिक यात्रा र यहाँको राजनैतिक जीवन यात्राको सन्दर्भमा हामीले त्यति बेला कुरा गरेका थियौँ, होइन?
राष्ट्रपति भएको बेलामा
अहिले 2 वर्ष बितिसकेको अवस्था देखिन्छ। हामी सुरुवात चाहिँ यो सङ्घीयताको कार्यान्वयन चरणबाट गरौँ न। यो गणतन्त्र यति बेला मुलुकमा जरा गाडेर बलियो रूपमा देखिन्छ या यसको जरा हल्लिएको मकिएको जस्तो देखिन्छ?
यस बारेमा बोल्नलाई चाहिँ अलि अलि गाह्रो गाह्रै हुँदो रहेछ हामीलाई चाहिँ। वास्तवमा गणतन्त्र कसरी आयो भन्ने नै म धेरैसँग म आफै पनि प्रश्न गर्छु। हामीले ल्याएका हौँ या कहीँबाट आएको हो? किनभने हामीले जो आन्दोलन गऱ्यौँ, हामीसँग अहिले भन्छन् साथीहरू सब हामीले आन्दोलन गरेर ल्याएको गणतन्त्र। आन्दोलन मात्र जो 62-63को आन्दोलन जो छ, त्यो आन्दोलन वास्तवमा सुरु भएको 59 सालमा राजा ज्ञानेन्द्रले जब शक्ति आफ्नो हातमा लिए त्यसपछिबाट सुरु भएको आन्दोलन हो। त्यसको निरन्तरता हुँदै गएर 62-63मा माओवादी सबै संलग्न भएर 12 बुँदे सम्झौता भइसकेपछि अनि आन्दोलन अलिक चर्किएर राजासँग सम्झौता गरेर आएको व्यवस्था हो। सम्झौता हुँदा त्यो बेला संसद विघटित थियो, सरकार चाहिँ राजाले चलाइरहेको थियो र त्यो आन्दोलन गरिसकेपछि आन्दोलनमा सम्झौता भयो। सम्झौता भयो किन मैले किन भनिरहेको छु भने त्यो आन्दोलन निष्कर्षमा हामी आफैले सिंहदरबारको ढोका खोलेका थिएनौँ। सिंहदरबारको ढोका खोलेर राजाकै आदेशले सिंहदरबारको ढोका खोलेको थियो। ग्यालेरी बैठकको संसदको ढोका पनि राजाकै आदेशले खुलेको थियो र विघटित भएका सांसदहरू पनि पुनः त्यो संसदमा आएर सांसद बनेको पनि राजाकै आदेशअनुसार बनेपछि राजासँग सम्झौता भएको भन्दा त्यो बेला अब वास्तवमा सम्झौता भएको हाम्रो को थियो त्यो बेलामा राजाले चलाउँदाखेरि त्यो सम्झौता भइसकेपछि भयो। त्यो सम्झौता भएपछि एउटा डकुमेन्ट बन्यो, संसद त पुनर्स्थापना भयो। डकुमेन्ट के बन्यो भने अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा न गणतन्त्र थियो, न सङ्घीयता थियो, न धर्मनिरपेक्ष थियो, यो केही थिएन। खालि संविधान सभाको चुनाव गर्ने थियो।
त्यो त्यति बेलाको कुरा हो, तर अहिले त मुलुकमा सङ्घीयता नै छ, गणतन्त्र छ,
म त्यही भन्दैछु कि तपाईँले गणतन्त्र सफल कि असफल भन्नुभयो, त्यो गणतन्त्र कहाँबाट आयो भन्ने मैले त्यो गर्न खोज्दैछु।
कति मजबुत छ? प्लिज।
त्यसैले यो जब अन्तरिम संविधानमा थिएन भने र त्यसपछि कस्तो संविधान बनाउने भन्ने कुरा संविधान सभाले बनेपछि संविधान सभाले ड्राफ्ट गर्ने संविधानमा बन्ने भन्ने थियो। के बन्ने थियो भन्ने थिएन, म्यान्डेट त्यही दिएको थियो। तर भयो के, संविधान सभाको चुनाव हुनुभन्दा पहिले अन्तरिम संविधानमा संशोधन भयो, दोस्रो संशोधन भयो, गणतन्त्र थपियो, पाँचौँ संशोधन भयो, सङ्घीयता थपियो, धर्मनिरपेक्ष थपियो। अन्तरिम संविधानमा संशोधन गर्ने चलन संसारमा प्र्याक्टिसमा छैन।
ए,
किन म्यान्डेट भनेको अन्तिम संविधान हो जनताले दिएको, त्यो संसदलाई
संशोधन चाहिँ कसले गर्यो त?
त्यो त्यही संसदले गर्यो, त्यो पुनर्स्थापित संसद जुन हो त्यही भन्छ।
त्यसलाई अधिकार छ नि त्यो, होइन?
म त्यही त्यो संसदमा किन अधिकार छैन भन्छु म भने त्यो संसद राजासँग सम्झौता गरेर बनेको। प्रमाण के हो, कसरी सम्झौता भयो भन्नुहुन्छ, कहाँ डकुमेन्ट छ भनेर भन्छन् मान्छे। डकुमेन्ट आवश्यक छैन। यो के तपाईँको सर्कमस्टान्सियल इभिडेन्स हुन्छ नि, पहिले उसले के देखाउँछ भने त्यो संसद बसेको पहिलो बैठकले राजाको उत्तराधिकारीको सम्बन्धमा विधेयक पास गर्यो कि छोरी पनि उत्तराधिकारी हुनसक्छ भन्ने। त्योभन्दा पहिले छोरी उत्तराधिकारी हुन सक्दैन थियो। त्यसपछि दोस्रो संशोधन के गर्यो, विधेयकहरूको के पास गर्यो भने राज परिवारको उत्तराधिकारीहरूको सेवा सुविधा सम्बन्धमा भनेर त्यो पास गर्यो। राजतन्त्र यदि नरहने भए त्यो विधेयक किन चाहिएको थियो, किन पास गर्नु परेको थियो? राजासँग सम्झौता भएको भनेको त्यसबाट त्योभन्दा बढी सर्कमस्टान्स
अन्तरिम संविधान चाहिँ राजासँग सम्झौता भएर बन्यो।
बनेको र त्यो अन्तिम संविधानमा जब संशोधन गर्यो त्यसमा जनताको म्यान्डेट थिएन, त्यो संसदको चाहिँ मात्रै हो, त्यो संसदको लागि त्यो अधिकार दिएको थिएन।
उसो भए के अहिले हामी जुन उपभोगमा ल्याइरहेछौँ यो दुई कार्यकाल चुनाव पनि भयो संहितामा गइसकेपछि, यो चाहिँ के हामी अवैध रूपमा चलिरहेका छौँ?
म त त्यही भन्छु, किनभने त्यो बेलामा जुन किसिमले अन्तिम संविधान संशोधन गर्यो त्यो नै म अवैधै भन्छु, त्यो गर्न मिल्दैन थियो।
फेरि संसारले मान्यो, नेपालका सबै दलले माने, संसारले फेरि ल बधाई छ भनेर संहितामा गएपछि
होइन, मान्नु र नमान्नु भने यो पावर भनेको कस्तो चिज रहेछ भने पावर नबसेपछि मान्दो रहेछ, हुने र नहुनेसँग मतलब भएन। त्यसले पावरमा भएपछि मान्दो रहेछ। त्यसले मान्यो नमान्नु भन्दा पनि अब जस्तो मैले अहिले कुरा उठाइदिएँ, त्यो मैले माने भए कि नमाने हो, म पनि गणतन्त्रकै उसमा पछि लागेर हिँडेको छु नि, होइन र? तर मान्या भने कि नमान्या भन्ने
भनेपछि ओमकार श्रेष्ठ भन्दै हुनुहुन्छ अहिले हामी यो संहितामा कुरा गरिरहँदा, गणतन्त्रमा कुरा गरिरहँदा यो गणतन्त्र नै अवैध ढङ्गले सञ्चालनमा छ नेपालमा।
एकदम। अहिले त वास्तवमा त्यो गणतन्त्र पनि, गणतन्त्र राजा हटेको चाहिँ पक्का हो, तर गणतन्त्र संहिता वास्तवमा यहाँ अपरेट भएछ र अहिले काम भइरहेछ र।
कङ्ग्रेसले त साथ दिइरहेछ नि।
अपरेट भएको त कुन बेला भन्छ भने जुन संविधान उहाँले वैध होस् अवैध होस् बनायो, बन्यो, स्वीकार गर्यो, स्वीकार गर्दाखेरि 90% जनताकोमा सहमतिको डकुमेन्ट भनेर भन्यो, 90% भनेको छ त्यो बेला, 10% त्यो बेला पनि बाहिरै थियो। हेर्नुहोस्, त्यो जब आश्विन 3 गते जब रामवरणले राष्ट्रपति रामवरणले जब त्यो संविधान पढ्यो, पास भनेर भन्यो, त्यो बेलामा 90%को सम्झौताको डकुमेन्ट भनेको छ।
संविधान जारी गर्दा त्यहाँ मधेसवादी दलहरूले बहिष्कार गरेका थिए,
मलाई यो थाहा छैन, 10% भनेको छ, मैले यसबारे भनेको छैन।
त्यहाँ राजावादी पार्टीका पनि थिए र मधेसवादीहरूले बहिष्कार गरे।
ए म 10% भयो, मलाई कुन कुन छ मलाई थाहा छैन।
हजुर हजुर।
ए भने त्यो संविधान पनि यदि लागू भएको भए त्यो संविधानमा 2 वर्षभित्र त्यसबाट प्रदेश बनेको प्रदेशहरूमा केन्द्रीय शक्तिहरू जो बाँडफाँड गरेको संविधानमा अनुसूची अनुसार जो अधिकार बाँडफाँड गरेको छ, केन्द्रले कुन अधिकार प्रयोग गर्ने, प्रदेशले कुन अधिकार प्रयोग गर्ने, स्थानीयले कुन अधिकार प्रयोग गर्ने, जो बाँडफाँड गर्ने अनुसूची बनाएको छ, त्यो अनुसूचीको अधिकारहरू 2 वर्षभित्र प्रत्यायन गर्न सक्ने भन्ने छ, त्यही संविधानमा लेखाएको छ। तर आज कति वर्ष भयो?
18 वर्ष
आजसम्म होइन, 18 10 वर्ष भयो संविधान लागू है।
ए संविधान जारी चाहिँ।
10 वर्षमा 2 वर्षमा लागू गर्ने भनेको विधेयकहरू कानुनहरू अहिलेसम्म किन नबनेको र किन अधिकार प्रत्यार्जन नगरेको? जब अधिकारै प्रत्यार्जन गरेको छैन भने यो संहिता पुरा लागू भयो भनेर कसरी भन्ने?
हजुर हजुर, यो एउटा कार्यान्वयनमा प्रश्न भयो होइन।
आंशिक रूपमा लागू भएको छ अहिले
अघि यहाँले चाहिँ यो संहिता नै हामीले ल्याएको हो र भनेर यहाँले एउटा गम्भीर प्रश्न ल्याउनु भयो।
हो। अब मैले यो किन सोचेँ भने, मैले भने तपाईँलाई दिएको म्यान्डेट त के भने अन्तिम संविधान हो।
यो संहिता
संसद पुनर्स्थापना गरेर अन्तिम संविधान बनाउने म्यान्डेट दिएको हो तपाईँलाई। अन्तिम संविधानलाई संशोधन गर्ने म्यान्डेट कसले दिएको थियो? त्यो संसदलाई के दिएको थियो भने संविधान सभाको चुनाव गराऊ भनेर म्यान्डेट दिएको थियो। त्यो अन्तिम संविधान सभाको चुनाव नभएसम्म अन्तिम संविधानले चल्ने, संविधान सभाको चुनाव भइसकेपछि त्यो संसदले दिएको भएपछि त्यो गर्ने भनेर दिएकोमा तपाईँ तोडमोटोड गरेर गइरहेछ, मान्छेले सत्य कुरा बिर्सिसक्यो।
ए अब एउटा जस्तो यहाँको अहिले उमेर 85 वर्ष भयो अघि, यहाँको 2012 सालदेखि त यहाँ कङ्ग्रेसमा निरन्तर हुनुहुन्छ।
निरन्तर निरन्तर छु
अहिले यहाँ पूर्व सांसद मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, दुई कार्यकाल 8 वर्षदेखि अध्यक्ष नै हुनुहुन्छ अघि।
एकदम।
14 वर्ष जेल जीवन, 70 वर्षदेखि राजनीतिक यात्रा र कङ्ग्रेसका पनि संस्थापक बीपी किसुनजीहरू होइन लगायत गणेशमानहरूसँग यहाँको चाहिँ पछिल्लोसँग अहिले शेरबहादुरहरूसँग, रामचन्द्र पौडेलहरूसँग होइन सबैसँग यहाँ देखिरहनु भएको छ।
राणाकाल देख्नुभयो, पञ्चायतकाल देख्नुभयो होइन, लोकतन्त्र देख्नुभयो, अहिले गणतन्त्र देख्नुभयो नि। एउटा सम्झौतामा बनेको अन्तरिम संविधान जसलाई त्यसलाई गोलमोटोल ढङ्गले फेर्न मिल्ने थिएन, त्यो कसको दबाबमा अथवा चाहिँ कसको उक्साहटमा र कस्तो परिबन्धमा चाहिँ त्यो फेरियो होला जस्तो लाग्छ?
त्यो त मेरो प्रश्न हो, त्यो तपाईँको प्रश्न भन्नु कसले कसले गर्यो,
होइन, तपाईँले त बुझिसक्नुभयो, तपाईँले बुझ्नुभयो, तर त्यो जनतालाई बुझाउन बाँकी छ कि जस्तो लाग्यो कि।
कसले गरायो भन्ने कुरा।
हजुर,
किनभने यो जो पार्टी जो अहिले त्यो तिन चारवटा जो पार्टी प्रमुख पार्टीहरू भनेका छन्, ती पार्टीहरूले पार्टीभित्र के छलफल गरेको थियो त्यो गर्नलाई?
इभन काङ्ग्रेसकै कुरा गरौँ, त्यहाँ पनि छलफल।
काङ्ग्रेसकै कुरा गरौँ, काङ्ग्रेसकै कुरा गर्दाखेरि महासमितिमा यो प्रस्ताव आएको थियो, गिरिजाबाबु थियो सभापति हुनुहुन्थ्यो। महासमितिमा यो प्रस्ताव आएपछि त्यो महासमितिमा त्यो प्रस्ताव पढ्ने रामचन्द्र पौडेल थियो। पढेपछि फ्लोरबाट सबभन्दा पहिले आवाज उठाउने म चाहिँ मै हुँ। यत्रो सिरियस प्रश्न अहिले आयो, हाम्रो पार्टीको विधानभन्दा पुरा बाहिर हामी संवैधानिक राजतन्त्र मान्नेहरू, गणतन्त्र संहिताको जब कुरा आइसकेपछि यत्रो सिरियस कुरामा हामीलाई 3-4 दिन टाइम चाहिन्छ, व्यापक छलफल गर्नुपर्छ, यसलाई फाइदा के नोक्सान के भनेपछि मैले जब त्यो प्रश्न फ्लोरबाट उठाएँ, अर्कोले उठायो, अर्कोले उठायो, अर्कोले उठायो, यति हल्ला हो हल्ला भयो कि त्यो हाउस चल्न सकेन। नसकेपछि गिरिजाबाबु आफै आएर ल अहिले स्थगित भनेर भन्नु, हाउस स्थगित भयो। त्यो सेसन स्थगित भयो। स्थगित भयो भनेर हामी त्यहाँबाट बाहिर निस्क्यौँ, कोही चिया खान गए, कोही कहाँ गए, कोही कहाँ गए। अब म त त्यो हाउसमा हल्ला गरेर अगाडि पर्या भएर मिडियाले मलाई चाहिँ घेरेर राख्यो बाहिर, मिडियासँग कुरा गर्दै थिएँ। बाँकी मान्छे सबै बोलाएर गिरिजाबाबुले बोलाएर ल यो प्रस्ताव पास गरेर हामीलाई थाहा पनि छैन।
पछि तपाईँले सुरुमा पनि यसमा असहमति र फरक मात्रै राख्नुभयो होइन, पछि यो घोषणा भइसकेपछि पनि तपाईँले गिरिजाबाबुसँग त कुरा गर्नुभयो नि, उहाँले के भन्नुभयो त अनिखेर?
एकदम गरेँ मैले। होइन, यो त अब उहाँहरूको अब बनाइसकेपछि अब केही कसै के लागेन यहाँ, किनभने तिनवटा पार्टी, चारवटा पार्टी, माओवादी, कांग्रेस, एमाले, माओवादी, तिनवटाको सहमति भइसकेपछि यहाँ कसो के चल्थ्यो त्यो बेलामा? त्यो इन्डिभिजुअल त्यो जो के त्यो जङ्गलमा करा अरण्य रोदन भन्छ नि, अरण्य रोदन जस्तो मैले धेरैचोटि बोलेको हुँ। त्यो भएर म त त्यसरी चौसठीदेखि गराइरहेको हुँ कि यसरी चल्दैन है, यसरी हुँदैन। यदि यत्रो डेभिएसन गर्नु छ भने जनमत सङ्ग्रह गर्नुपर्छ, पिपुलको म्यान्डेट लिनुपर्छ। गर
त्यो जनमत सङ्ग्रह चाहिँ राजतन्त्रको सवालमा कि केमा?
राजतन्त्र संहिताहरू यो तिनटै धर्मनिरपेक्ष राजतन्त्र संहिता तिनवटा त मेजर डेभिएसन हो नि हाम्रो।
संहितामा पनि त्यो तिनटै विषय अन्तरिम संविधानमा थिएन होइन?
पिपुलको मान्छेमा थिएन,
त्यो भनेपछि अन्तरिम संविधानमा नभएको विषयमा जाँदाखेरि त हामीले चाहिँ जनमत सङ्ग्रहमा जानु पर्थ्यो, तर गएन होइन।
यस गएन।
तर बेलायतको प्रजातन्त्रलाई हामी प्रजातन्त्रको जननी भनेर बेलायतमा मान्छौँ होइन, बेलायतमा जसको स्कटल्यान्डको कुरा या त्यो अर्को चाहिँ इयुबाट बेलायत बाहिरिने कि नबाहिरिने भनेर जब जनतामा छलफल हुन थाल्यो, सडकमा आन्दोलनै थिएन, ती विषयहरूमा त्यहाँ जनमत सङ्ग्रहले टुङ्गाइदियो होइन।
हो, यस।
तर नेपालमा चाहिँ यति ठुलो परिवर्तन गर्दा किन जनमत सङ्ग्रहमा नेताहरू जान सकेनन्?
किनभने नेताहरूमा विश्वास थिएन, आत्मविश्वास थिएन। यो जनताले स्वीकार गर्छ भने, किन कङ्ग्रेसैभित्र पनि त्यो बेलामा यदि त्यही महासमितिमा पनि जुन महासमिति हामीले प्रश्न उठायौँ त्यहीँ पनि भोटिङ गरायो भए त्यो डिफिट हुन्थ्यो, त्यो प्रपोजल डिफिट हुन्थ्यो।
तिनटै कि एउटा कुनै?
70% कङ्ग्रेसीहरू अहिले पनि तपाईँले गर्नुभयो भने 50%भन्दा बढी कङ्ग्रेसीहरू योसँग सहमत छैन।
एमालेतिर चाहिँ कस्तो देखिन्छ त्यो, केही बुझिन्छ?
एमालेमा अब मैले अर्को पार्टीको के भन्नु, मैले एमालेको नाम नलिउँ, एमालेको सबभन्दा ठुलो नेतासँगै कुरा गरेर के मलाई त मन परेको होइन, अब सबैले दबायो, सबैको उसमा भा लैजानु पऱ्यो, मैले सकेँ भने फेर्छु।
त्यो त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यही भन्नुहुन्छ नि होइन?
अब नाम चाहिँ नभनौँ न, मैले नाम चाहिँ नभने अनि
त्यो त सार्वजनिक भएको हो, उहाँले नै यो कुरा भनिरहनु भएको छ, सम्भवतः तपाईँको पनि उहाँसँग नै कुरा भयो होला।
भनेपछि अब कसको चाहिन्छ त यो? मैले अझै पहिले सोचेँ कसले ल्याएको भनेर।
यो चाहिँ बिग क्वेसनै भयो कि नेपालमा गणतन्त्र कसले ल्यायो? नेताहरू त हामीले आन्दोलन गरेर ल्यायो भन्छन्।
यस तपाईँ भन्नुहोस् न मलाई, राजा ज्ञानेन्द्र त्यो बेलाको सिएन आर्मीले के भन्थ्यो? जनजीवनको बोली के थियो? हामी राजाका सिन्दुर लगाएको थियो भन्थ्यौँ। नेपाल सरकार सिधा सिपाही भन्थ्यो र? तर त्यही सिपाही राजा निस्कँदाखेरि कसैले साथ दियो? कहाँ गएको थियो? Why who control our army? किन भाग्यो? रुक्मान कटुवाल जो राजाले एउटा पहाडबाट ल्याएर केटोलाई यहाँ पढाएर सिकाएर हुर्काएर जागिर खुवाएर सिएनसी बनाएको मान्छे, उसले राजालाई साथ दिनु पर्थ्यो कि खुसुक्क भाग्नु पर्थ्यो? कसले उसलाई चुप लगाउनु लगा?
नेपालमा त रहस्यपूर्ण राजनीति।
राजाले कि आफ्नो इच्छाले गयो होला र? राजाले आफ्नो इच्छाले गरी छोड्या होला र? जुन राजा राजा बनाउने त मध्येमा त म पनि हुँ है, यो ज्ञानेन्द्रलाई राजा बनाउनेमा त्यो बेला म क्याबिनेट मिनिस्टर थिएँ।
ए
जब त्यो जरुवा हत्याकाण्ड भयो, राजा कसलाई बनाउने भन्ने उत्तराधिकार थिएन कोही पनि,
तपाईँ त्यति बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो? ए
कसलाई बनाउने भन्ने थियो। त्यस बेलामा अनेक अनेक गरेर राजा बनाइयो। त्यसरी बनेको राजाले 4 वर्ष आफूले चलाएर राजै भएर बसिया भए हुन्थ्यो नि, त्यो संसदसँगै मजाले पार्टीसँग मिलेर गइरहेको भए हुन्थ्यो नि। त्यति महत्त्वाकांक्षी राजा, त्यो राजाले त्यसै सहिलोसँग दरबार छोड्यो होला र? कसको दबाबमा? पार्टीको दबाबले मात्रै होला र? त्यति शक्ति थियो र पार्टीसँग मात्रै?
अब यसमा चाहिँ
यो प्रश्नको जवाब चाहिँ मैले पाएको छैन, म पनि सोध्दैछु जोसँग पनि।
हजुर पनि खोजी नै रहनु भएको छ, तर अहिले केही इन्डियनहरू जो पूर्व रका प्रमुखहरूदेखि लिएर सुरक्षामा भएकाहरू अहिले त खुलेआम बोलिरहेका छन् नि, नेपालमा गणतन्त्र कसरी आयो, भारतले माओवादीलाई कसरी संरक्षण दियो भन्ने कुरा त आइरहेछ नि। अब यहाँले जुन अनुत्तरित प्रश्न राखिरहनु भएको छ यसको जवाफ पनि के सीमापारीबाटै आउनुपर्ने?
निश्चित रूपमा, निश्चित रूपमा खोइ बोलेको हुना हुना एउटा अमेरिकाले आफूले त्यत्रो वर्षसम्म सहयोग गरेको सहयोगलाई नेपाली फ्रड, नेपालले फ्रड गर्यो भन्दा त कसैले जवाब दिन सकेको छ?
हाम्रा नेताहरू बोल्न नसक्ने युएस एडको
यत्रो देशको यत्रो बेइज्जत गर्दाखेरि चाहिँ कसैले बोल्न सकेको छ? Where are the government? Where is हाम्रो इन्टिग्रिटी भने खोइ खोइ म सोध्दैछु, म प्रश्न गर्दैछु, खोइ त्यो कसले जवाब दियो? मैले दिने हो र?
अहिलेका प्रमुख हर्ताकर्ताहरूले नै दिनुपर्ने हो।
भन्नु पर्दैन। ठिक छ, डिप्लोमेटिकै तरिकाबाट दियोस् त दिनु त पर्थ्यो, भन्नु त पर्थ्यो नि। तिमीहरूको पोलिसी अनुसार आएको हो, हामी त फ्रड गरेर होइन भन्ने कुरा। उनीहरू आएर यहाँ धर्म परिवर्तन गराउने पैसा खर्च गर्ने, आमा धर्म परिवर्तन गर्नलाई दुरुपयोग गर्यो भने अहिले चाहिँ भन्ने राष्ट्रपतिले,
मिसन त उनीहरूकै हो नि खास, यहाँ त औजारको रूपमा
अनि मिसन त उनीहरूकै हो नि। त्यो गभर्मेन्टमा प्रेसिडेन्टमा that continuity हो, अलग आएको आकाशबाट आएको ट्रम्प त होइन नि अहिले।
यो एउटा राष्ट्रियतामाथि गम्भीर प्रश्न उठ्दा पनि कुनै दलका नेताहरू या सरकार प्रमुख बोलिरहेका छैनन्।
त्यसैले अनि कस्तो हाम्रो हैसियत के छ भन्ने कुरा बुझ्नु न। अहिले इजरायलमा एउटा विपिन अधिकारी एकजना हाम्रो परेको छ अपहरण गर्नेमा, खै हाम्रो गभर्मेन्टको प्रभावकारिता त्यहाँ अहिले छ कि छैन थाहा छ कसैलाई?
तर परराष्ट्र मन्त्री डाक्टर आर्जुले त पहल गरेको गरे हुनुहुन्छ।
हो, हैसियत के त? एउटा मान्छे छुटाउन सकेन भने हैसियत के रहेछ हाम्रो? पहल गर्ने कुरा होइन, रिजल्ट के हो? रिजल्ट के हो? हामी चाहिँ उनीसँग लडाइँ पनि छैन, हामी इजरायललाई आर्मी दिए पनि छैनौँ। आर्मी दिन अमेरिकन चाहिँ छोडिरहेछ उनीहरूले, हतियार दिन अमेरिकन छोडिरहेछ। हामी केही पनि नगर्ने नेपाली किन नछोडे भन्न हाम्रो हैसियत के हो?
हजुर, भनेपछि हाम्रो विश्वसनीयता चाहिँ घटिरहेको अन्तर्राष्ट्रिय रूपमा गरिरहेछ है।
अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वसनीयता के छ?
एउटा कुरा चाहिँ एउटा श्रेष्ठज्यू एउटा खुलाइदिनुहोस् न, यहाँको कपाल त्यसै त्यो सेतो भइसकेको होइन है?
घामले फुलेको
होइन, अनुभव छ, अध्ययन छ होइन। यहाँ त फेरि राजनीतिशास्त्रकै विद्यार्थी पनि आइएससी गर्नुभयो, पछि जेल जीवन पछि पढ्नुपर्छ भन्नुभयो, फेरि राजनीतिशास्त्र मार्फत राजनीतिमा लाग्दा सजिलो हुन्छ र राजनीतिशास्त्र नै पढेको मान्छे होइन
एकदम। म युनिभर्सिटी टप हो त्यो बेलाको ब्याच टप।
तपाईँ, टपर पनि होइन पोलिटिकल साइन्सको। पोलिटिकल साइन्सको कलेज टपरले यो मुलुकमा सङ्घीयता कसरी आयो, आर्मी चिफलाई दबाब कसको भयो, राजा कसरी लुटुक्क दरबार छोड्नुपर्ने स्थिति आयो, अनि कांग्रेस एमाले र माओवादी कसरी एकै ठाउँमा घाँटी जोड्न पुगे भन्ने कुरा त तपाईँले त अध्ययन त गरिसक्नुभयो नि। अब त्यो रिजल्ट चाहिँ जनतालाई सुसूचित गर्नु पर्यो अब चाहिँ।
खै रिजल्ट हेर्नुहोस्, यो वास्तवमा यो गणतन्त्र आइसकेपछि राम्रो तरिकाले आयो, खराब तरिकाले आयो। आइसकेपछि इमान्दारी साथ यसलाई चलाउनु पर्थ्यो, त्यो चलाउनेमा इमान्दारिता रहेन।
हजुर,
त्यो यो आइसकेपछि के भयो भन्दा राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पनि कति पैसा देखिया छैन भन्छ। पैसा आएको छ, नेपाली निस्किएको छ, यहाँ दिशाभित्र पसेको छ, त्यो पैसा कहाँ गयो ब्याङ्कमा कहीँ देखिया छैन भन्छ। त्यो पैसा कहाँ गयो भने यो अहिले हामीले देख्दा देख्दै म धेरै साथीहरूसँग सोध्छु, म पूर्व सांसदमा जहाँ पनि कहिलेकाहीँ यस्तै कुरा हुन्छ, यो भ्रष्टाचार कुरा मलाई के म सोध्छु, एउटा कुरा मलाई बताउनुहोस् न उहाँले भनेर। के भने 7 सालका नेताहरू जो 15 सालसम्म या 17 सालसम्म या 46 सालसम्मका नेताहरूको काठमाडौँमा घर कसको कसको छ भने भन्नुहोस्। विशेषरको छैन, कृष्णप्रसादको छैन, जो सुवर्ण शमशेरको वा गणेश माग भए त आफ्नै भएको भए, मनमोहनको छैन। त्यो बेलाको कुनै पनि बाहिर नेताहरूको घर काठमाडौँ बनाउन सकेन। त्यसपछि आएका नेताहरूको घर नभएको को छ भनेर सोध्नुहोस्।
एउटा मात्रै होइन, धेरै छ भन्छन्।
म धेरै धेरै जान्दिनँ, तर नभएको को छ भने राजनीति गर्ने मान्छेको सम्पत्ति कसरी बढ्छ त्यो चाहिँ प्रश्न हो।
हो, काठमाडौँमा त छ नै।
सम्पत्ति शुद्धिकरणको संस्था छ, किन नखोजे? भ्रष्टाचार भनेर देखाएर कसैले पनि गर्दैन। देखिने त के हो भने त्यसको प्रकारान्तरले देखिने हो, रहन सहन उसले गर्दाखेरि देखिने हो।
उसमै
त्यो त किन
हजुर, यहाँले अर्को एउटा कुरा नि उजागरै गर्नुभयो। अहिले पछिल्ला हाम्रा नेताहरू जो क्रान्तिकारी भनेका छन् उनीहरू धनी बनिरहेका छन्, घर बनिरहेको छ होइन।
कसरी
यो मुलुकमा जसरी गणतन्त्र या संविधान फेरिएर आयो नि, त्यो फेरेर आउनुमा सबै यो विदेशी पैसा नेताहरूले राम्रै बुझेका छन् भन्ने बुझ्न सकिन्छ। उसो भए उनीहरू धनी हुनु, उनीहरू मौन बस्नु,
खै तपाईँ कसरी, मेरो त प्रश्न मात्रै हो यो, बुझ्ने त तपाईँहरूले बुझ्नुहोस् कि त्यो पैसा कहाँ गयो र एकाएक यिनीहरू सबै कसरी धनी भयो। हामी यहीँ काठमाडौँको मान्छे हौँ, यहीँ घर जग्गा भएकाहरू, हामी आफ्नो बेच्दै खाँदैछौँ।
अब के यसको थप्न सकेका छैन,
थप्ने छोड्नुहोस् न, भएको पनि बचाउन सकेका छैन, बेचेर खानु परिरहेछ भने कसरी बन्यो?
भएको पनि बेच्न पर्यो होइन। के यसको अनुसन्धान होला नेपालमा?
त्यो दिन आउँछ। अहिलेको सबभन्दा डरै त्यही हो। अहिलेको यो तिन चार ठुला तिन चार चारवटा जो डरको छन् अहिलेका जो तपाईँ नेता भन्नुहुन्छ, म पदाधिकारी भन्छु, ती पदाधिकारीहरूको डरै के हो भने यिनीहरू अरू जम्मै बेला यसरी झगडा गर्छ कि मान्छे अनुहारै नहेर्दैन कि भने जस्तो झगडा गर्छ। तर जब अर्कोले सम्पत्ति सम्पत्तिको यस्तो कुरा आउनु थाल्छ, च्याचक्क मिल्छ एक ठाउँमा बसेर।
अहिले राजावादीहरू सडकमा आएपछि पनि त्यही देख्यो नि, भाषणै गर्छन्।
अनि
अब फेरि हामी कांग्रेस,
अब राजाबारी सडकमा राजा नागरिक होइन भने उसले आउनु नपाउने हो र? उसले आएर डराउनु पर्ने किनभने आफू राम्रोसँग बस्या भए डराउनु पर्ने के कारण?
त्यही त, राजा त पोखराबाट काठमाडौँ आएको न हो, घर फर्केको न हो होइन।
अनि
उनले कसैलाई सम्बोधन गरेका छैन, बोलेका छैनन्।
छैन,
तर राजाको त्यो आगमनलाई लिएर हेर्नुहोस् त नेताहरूको
देश ठिक तरिकाबाट अगाडि बढेन। मैले जे सोचेर गद्दी छोडेको थिएँ, राजनीतिबाट जुन छोडेर निस्केको थिएँ त्यो अनुसार देश बढेन। अब देशको लागि चाहिँ बडो खतरा भयो, अप्ठ्यारो पर्यो, त्यसैले मलाई साथ दियो, म फेरि सबैसँग मिलेर काम, अझ मिलेर काम गर्छु भनेको छ उसले। मलाई नै देऊ पनि भनेको छैन। यो राजावादीहरू भन्ने मात्रै हो, राजा सब स्थापित गर्नु पऱ्यो, राजा ल्याउनु पऱ्यो, राजा दरबार ल्याउनु पऱ्यो, उसले जान्छु भनेको छैन दरबार। म सबैसँग मिलेर काम गर्छु भनेको छ। कि मिलेर काम गर्छु भन्नु अपराध हो र?
तर
त्यति भन्नासाथ अस्ति मात्रैको एउटा नेताको भाषण सुनिहाल्नुभयो,
प्रचण्डको भन्नुहोस् न,
के के भने त्यो एउटा हैसियत दिन्छ, त्यस्तो बोल्नुहुन्छ त्यो हैसियतका मान्छेहरूले।
सिन्धुपाल्चोकमा पूर्व प्रधानमन्त्री भइसकेका।
म यहाँ केही पनि नभएका मान्छे त कसरी नाउँ नलिएर बोलिरहेको छु, बोल्नुहुन्न यसरी भन्नुहुन्न व्यक्तिगत रूपमा भनेर त्यस्तो मान्छे त्यसरी नाम लिएर त्यसरी भन्नुहुन्छ।
हजुर, त्यही त। अब उहाँले त म मिलेर काम गर्छु भनेर त्यो चाहिँ प्रजातन्त्र दिवसको दिन एउटा भिडियो सन्देश दिएको होइन।
हो
पछिल्लो फागुन 25 गते त उहाँ पोखराबाट निर्मल निवास जानको लागि एयरपोर्टबाट आएको मात्रै, बाहिर आएको मात्रै हो नि।
बस ए
त्यसमा चाहिँ स्वागतको लागि भिड जम्मा भयो होइन। त्यो भिडलाई देखेर माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री, 3 पटक प्रधानमन्त्री भइसकेका प्रचण्डले किन त्यो चुनौतीको धेरै चुरफुर नगर, हामी देखाइदिन्छौँ।
आत्तिएको होइन, आत्तिएको किन आफ्नो जब जग बलियो हुँदैन नि, हल्लन्छ कि अलि 4 हेक्टर स्केलको भूकम्पले पनि फट्काइदिन्छ। जग बलियोलाई केही हुँदैन, 9 स्केलको भए पनि ठाडै रहन्छ।
यति बेला बढी त्रसित र सशङ्कित प्रचण्ड देखिया हो,
मात्रै होइन,
काङ्ग्रेसका पनि एमालेका पनि।
मात्रै होइन, जसले यो करिब 62-63 पछि हालिमाली गरेर बसेर हालिमाली गरेर बसेको छ, ती सबै डराएका छन् अहिले।
त्यो डराउने ढङ्गले गतिविधि त के नै भएको छ र?
गतिविधि भएको छैन त भूत भने के हो? केही छ र? छ भूत ख, तर किन भूत भनेर डराउँछ मान्छे? आफ्नै छायादेखि डराउँछ। आफ्नो कर्तृत्व आफूलाई थाहा छ नि, अरूलाई थाहा नभए पनि के गर्छ कि मलाई त्यसमा समाउँछ कि, मलाई त्यसमा समाउँछ कि, मलाई त्यसमा समाउँछ कि, डर छ।
भनेपछि यो 62-63 यता चाहिँ जो शक्तिमा हालिमुहालीमा छन् उनीहरू अहिले सबै त्रसित अवस्थामा,
त्रसित अवस्था छ। त्यो पद नछोड्नुको कारण लोभ भन्दा पनि अब म चाहिँ डर हो।
कहिले एमाले कांग्रेस, कहिले माओवादी कांग्रेस,
त्यो छोड्नु तयारै छैन। त्यो छोडेकै के हुन्छ के हुन्छ।
भनेपछि आफू छानबिनको दायराबाट बस्नको लागि उनीहरू
जस्तो डर कति भन्ने भन्नुहोस् न, अहिले विशिष्ट पूर्व विशिष्टहरूको सेवा सुविधाको कुरा आयो नि। संसारमा पूर्व विशिष्टहरूलाई यहाँ दिएको जति सेवा सुविधा कहाँ दिएको छ बताउनुहोस् न मलाई। जीविकोपार्जनको लागि दिन्छ, इन्डियामा पनि दिन्छ, पूर्व सांसदलाई पनि दिन्छ, पेन्सनै भनेर दिन्छ, कानुनै बनाएको छ पेन्सन भनेर दिन्छ। तर त्यो बिल्डिङ, त्यो कति गार्ड, कति गाडी, कति तेल, कति मोबिल, कति ड्राइभर, कति कर्मचारी किन? Why what are they doing? त्यो कर्मचारी किन चाहिएको थियो भन्नुहोस् मलाई।
त्यत्रो सङ्ख्यामा।
नचाहिने भन्दा बढी सुविधा दिनुपर्छ, बाँच्नको लागि दिनुपर्छ। हेर्नुहोस्, देशको लागि कसैले पनि काम गरेको छ भने त्यसलाई बचाउने काम देशको हो। ऊ कुनै पेसा गर्दैन, कुनै राजनीतिक कार्यकर्ताले पेसा केही गर्दैन, ऊ दिनरात देश भनेर हिँड्छ, जान्ला नजान्ला, जान्ने किसिम गर्ला, आफ्नो किसिमले गर्ला, त्यसले उनीहरू आएको होला नआएको होला, कहीँ न कहीँ त्यो सहयोग भइरहेको होला नि। त्यस्ता मान्छेहरूलाई बचाउने काम चाहिँ देशको हो। किन अहिले त्यो यो अनुसार देशले गर्न पनि खोजेको छ। जस्तो वरिष्ठ नागरिकलाई दिएको छ, विधवालाई भत्ता दिएको छ, एकल महिला भनेर दिएको छ, अपाङ्गलाई दिएको छ, सबै त गरेको छ नि। पनि त्यो यो राजनीतिक व्यक्तित्वहरूलाई बाँच्नु पर्दैन र। राजनीतिक व्यक्तित्व चाहिँ के काम चाहिँ गर्ने, तपाईँको काम चाहिँ गर्नुपर्ने, अनि मैले भोकै चाहिँ बस्नुपर्ने, मैले खाउँ मलाई भोक लाग्यो भन्नु चाहिँ नपाउने, मैले
हजुर, भनेपछि बाँच्ने ढङ्गको सुविधा चाहिँ दिनु पर्यो, तर अत्यधिक अहिलेका दिनु हुँदैन जुन दिइरहेको छ होइन अहिले केही सीमितलाई चाहिँ
अत्यधिक दिनु हुँदैन। जुन कुरा अहिले अझ त्यो त म अझ त्यसमा सर्वोच्च अदालतले यो पूर्व सांसदलाई पनि भत्ता दिन्थ्यो, पेन्सनै दिन्थ्यो। किन हाम्रो के अरे यो भरत जङ्गमले मुद्दा हाल्यो कि यो सरकारको निर्णयले राजस्व यसरी दुरुपयोग गर्न पाइँदैन भनेर। अदालतले फैसला के गर्यो भने हो दिएको खराब होइन, तर सरकारको मात्रै निर्णयले होइन, कानुन बनाएर दिऊ भन्यो, सबैलाई, पूर्व सबैलाई भनेर भन्यो। पूर्व सांसदको चाहिँ जम्मैको कट्यो, तर यी पूर्व विशिष्टहरू किन कटेन?
जहाँ चाहिँ अत्यधिक
नदेऊ भनेको छ, नदेऊ नै भनेको छ, कानुन बनाऊ पहिले भनेको छ दिनलाई, कानुन बनाएको छैन अहिलेसम्म, त लिइरहेको छ, खाइरहेको छ।
तर दिइरहेकै छ। भनेपछि सामान्य पूर्व सांसदको मात्रै हटायो। यसमा
बिचरा जसको निमुखाहरूको चाहिँ हटाइदियो।
पनि के सरकारको बदनियत देखिन्छ?
बदनियत भन्दा पनि अब निर्णय गर्ने उहाँहरू निर्णय आफ्नो आफूलाई पाइहाल्छ। निस्कँदाखेरि पनि गार्ड चाहिँदैन, चाहिए भइगयो, गाडी भइगयो, कर्मचारी भइगयो, पैसा भइगयो, आफूलाई चाहिँ अरूलाई यसकै बस्नु।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला यो 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको यो विमानस्थलदेखि निर्मल निवास जाने सन्दर्भमा सडकमा जुन भिड देखियो त्यसपछि राजनीतिक दलका नेताहरूको अलिक कडा प्रतिक्रिया नै आयो, जुन तपाईँले भनिहाल्नुभयो यो त्रसित अवस्था, यो बोल्न पर्ने अवस्था थिएन भनेर होइन। यो अवस्थाले आगामी दिनका राजनीतिहरू थप अस्थिर बन्छ या सहज बन्छ भन्ने कुरा के देखिन्छ?
अस्थिर त हेर्नुहोस्, यो घटना हुनुको आवश्यक थिएन। अहिले हामी तिनजना छौँ यहाँ, व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ? अहिलेको अवस्थासँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
महँगी अभावको त सबैले विरोधै गरिरहेछन् नि, असन्तुष्टि नै छ नि,
धेरै कुरामा कोही सन्तुष्ट छैन। म सन्तुष्ट छैन, तपाईँ हुनुहुन्न, अर्को भाइ हुनुहुन्न। यो सबै असन्तुष्टिहरू एक दिन बल्झियो भने के हुन्छ? त्यो राजा आउनुपर्छ र भने राजा अस्ति आयो, आफ्नो घर गयो, स्वागत गर्नेले गर्यो, पसलमा जाँदाखेरि पनि स्वागत गर्ने त आउँदो रहेछ नि, अर्को चसित त भएको छैन नि त।
ओलीको त्यस्तै छ होइन।
अनि ओली जाँदाखेरि पनि स्वागत त गर्दो रहेछ, अर्को चसित भएको छैन। राजा आउँदाखेरि चसित हुनु, त्यो गयो बाबा आफ्नो जसले जसलाई मान्छ उसलाई मान्न गयो, चसित हुनुपर्ने किन भन्दा यो आफ्नो छायाले त भर्खर तर्स्या हो, आफ्नो कर्तुदेखि तर्स्या हो। त्यसैले मान्छे यो असन्तुष्टिको निकास निकाल्नुपर्छ।
किन अहिलेसम्म खास गरेर 62-63 पछिको राजनीति निषेधको राजनीति भयो भन्छु म। संविधानमा मैले अघि भने 90%को डकुमेन्ट, सहमतिको डकुमेन्ट 10%लाई सहमति गराउने कोसिस कहाँबाट भयो?
त्यति बेलादेखि आजसम्म पेलेरै आइरहेको छ।
पेलेको पेलै छ, पेल्ला पेल्ला हुना हुना। अब त्यो बेला त राजाले पनि सहमति दिएको हो, त्यही सहमति दिएकै कारणले उखुरुको निस्केको हो। यहाँ केही नभए पनि राजावादी भनेको मिनिमम पनि 15 देखि 17% मान्छे अहिले पनि छ।
ए
त्यो यदि 10%मा थपिँदाखेरि कति 25% त भएन। त्यति मान्छे असन्तुष्ट भइसकेपछि अब तपाईँ निषेधको राजनीति गर्न सक्नुहुन्छ? र उनीहरूसँग सहमतिको राजनीतिमा, समावेशीको राजनीतिमा जानुको सट्टा हामी झ्यालखान राख्छौँ, तँलाई दिएको सुविधा पनि हटाइदिन्छौँ, तँलाई दिएको सुविधा बढी भयो, कसले कसको सम्पत्ति दिएको हो र उसलाई सुविधा? आफूले लिएको कसको सम्पत्ति, दिएको कसको सम्पत्ति आफ्नो हो र भन्ने कुरा हो र त्यो। यस्तो किसिमको गैर जिम्मेवार तरिकाको अभिव्यक्तिले निकास आउँदैन। गर्नु त के पर्थ्यो भने जब राजाले मिलेर काम गरौँ, राम्रो भएन, मलाई म पनि सन्तुष्ट भइनँ भने के भएन भयो त भने उसलाई बोलाएर कुरा गर्नुपर्नेमा बोलाएर सोध्नुपर्ने के चाहिँ मिलेन त हामीले गरेको काम भन्नुसँग धम्काउने र हो भने तैँले बोल्न पाउनु किन बोल्या भनेर, हामीले तँलाई खान दिइरहेको छौँ किन बोल्या, त्यो हो र तरिका एउटा राजनीतिक कार्यकर्ताको, राजनीतिक नेताको।
त्यही त, स्वयं प्रधानमन्त्री त्यही आशयको बोल्नुभयो, विपक्षी दलका नेता प्रचण्ड त्यही आशयका बोल्नुभयो, कङ्ग्रेसका कृष्ण सिटौला त्यही भनिरहेका छन्।
बस तर्क बोल्दैन, अरूभन्दा ऊ पाको छ, सङ्घर्ष पनि गरेको मान्छे, राम्रो नराम्रो मान्छे होइन।
धन्न कङ्ग्रेसका सभापति चाहिँ मौन हुनुहुन्छ।
पछि आएर किन के भयो त्यो पछिको कुरा हो, त्यो कुनै बेला गरौँला त्यसको बारेमा कुरा।
सत्ताले अन्धो बनाउँछ भन्छन् नि
तर मान्छे खराब मान्छे होइन, त्यो भएको कुरा।
देउवाको कुरा
अब त्यसरी तर्सिएपछि अब यो सिचुएसनबाट निकास त निकाल्नु पऱ्यो नि।
कसरी निकाल्ने?
मैले भने नि वार्ता,
अब गणतन्त्रवादी दलहरू त हामीले लडेर ल्याएको प्रजातन्त्र, हामीलाई विश्वको समर्थन छ।
मैले अघि भने उहाँले भनेर मैले पत्याउँछु र उहाँ लडेर ल्याएकै होइन यो। त्यो लड्ने त म पनि हुँ, मैले ल्याएको होइन त उहाँले कसरी ल्याएको हुन्छ? बाबा ऊ मात्रै लड्या हो र, ऊ नजन्मेको बेला लडेर बसेको मान्छे म। यो अहिलेको भएको नेता जन्मेकै थिएन मैले लडेको बेला, न केपी ओली जन्मिएको थियो न ऊ प्रचण्ड जन्मिएको थियो। अस्ति प्रचण्डसँग भेट भएको थिएँ मैले एकचोटि, यस्तै कुरा हुँदै गएर होइन त तपाईँको उमेर कति भयो भने, नसोध्नुहोस् प्रचण्डजी मेरो उमेर भने मैले, तपाईँको उमेर कति भयो प्रचण्डजी भन्नुहोस् त भन्यो। अनि 68 कति भनेको थियो त्यो टाइममा। मैले पार्टीको कारण 69 वर्ष भयो देखिनुहुन्न त, किन ऊ जन्मेकै बेला म पार्टीको सदस्य भइसकेँ, काम गरिसकेको मान्छे।
हजुर
हामीले लडेको हौँ हो, उहाँहरू पनि नलड्या होइन, लड्या हो, तर लडेर ल्याएको त यो होइन, हुनै होइन। लडेर हामीले के ल्याएका छौँ? संसद पुनर्स्थापना गरेका थियौँ, राजालाई संवैधानिक बनाएर दरबारमा राखेका थियौँ। लडेर ल्याएको त त्यो हो। अनि लडेर ल्याएको अन्तरिम संविधान हो, अनि लडेर ल्याएको संविधान सभा हो। तर अन्तरिम संविधानको संशोधन त हामीले लडेर ल्याएको होइन, सेल गरेर ल्याएको।
हजुर। अहिले यहाँले यसको समाधान पनि छ भन्नुभएको छ नि, समाधानमा वार्ता भन्नुभयो होइन, एउटा मिलेर जाने भन्नुभयो होइन।
यस वार्ता प्रमुख सबभन्दा सजिलो र सबभन्दा सस्तो वार्ता हो। कहीँ गल्ती कसैले पनि कहीँ गरेको गल्तीको कमजोरी छ भने त्यो कमी कमजोरीलाई हटाउँ, हिम्मत साथ हटाउँ।
त्यो कमजोरी भने चाहिँ राज संस्था हटाउनु कमजोरी थियो, अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हो।
होइन, म त्यो राज संस्थातिर नजाउँ अहिले। किन राज संस्थातिर नजाउँ भने अहिले जे छ नि
अबको निकास चाहिँ के त? वार्ता मात्रै त निकास नहोला,
हुन्छ, किन नहुनु? अहिले राजा आफै म आउँछु भनेको छ र भने त्यो ल्याउँछु भन्नेले ल्याउने हो र भने त्यो भएको राजा जाँदाखेरि चिङ्क कसैले बोलेको थियो?
मिलेर जाउँ भने।
यिनीहरूले राजा ल्याउँछ भनेर पत्याउनुहुन्छ तपाईँ? भएको राजा निस्कँदाखेरि एकजनाले गएर जानुहुन्न सरकार भनेर रोक्न कसैले गयो र भने
राजाको सिन्दुर लाएको भनेको सेना त मौन बस्यो ब्यारेकभित्रै।
अनि अनि भने यिनीहरूले न पठाएको हो न यिनीहरूले अब ल्याउने हो। र आउनेले म आउँछु भनेको छैन। राजाले मलाई राजगद्दी फेरि चाहियो भनेको छ र, गणतन्त्र हटाउ भनेको छ र, मिलेर काम गरौँ भनेको छ।
सल्लाह गरौँ भइया मतलब सल्लाह गरौँ भनेको छ।
तर राजाको आशय त यो गणतन्त्र प्रजातन्त्रले
होइन, राजाको आशय तपाईँले भन्ने पनि होइन, मैले भन्ने पनि होइन, राजा आफैले भन्नु पर्यो।
त्यो व्याख्याताहरूले भनिरहेका छन् नि, विश्लेषकहरूले।
होइन, व्याख्या त को हो त्यो? कसैले उसले व्याख्या गर्न भनेर खटाएको छ र? राजाले खटाएको हो? मेरो कुराको तिमीले इन्टरप्रेट गर्ने हो भनेको छ र?
पूर्व राजाको त अलिकति कूटनीतिक शब्दावली प्रयोग न हो, सफ्ट,
होइन, कुटनीति त हुन्छ, म पनि कुटनीति, यो अहिले मैले के बोलिरहेको छु,
हजुरको पनि कूटनीतिक नै छ।
कुटनीति त बोल्नेले त्यही गरेको छ नि, किन कसैलाई सोधै भन्छ? परिस्थितिले तपाईँलाई ल्याइदियो भने गएर बस्ला,
पूर्व राजाले भिडियो सन्देशमा अब हामीलाई सघाउनु बेला आयो, सघाउनुहोस् भन्नु भनेको त म फेरि राजतन्त्रमा सक्रिय हुन्छु, राजा भएर सक्रिय हुन्छु भनेर बुझ्न सकिँदैन।
सकिन्न। त्यो राजै हुन्छु भन्छु भने होइन। म पनि अब मैले यो अस्तव्यस्ततामा म चुप लाएर बसिरहेको थिएँ, अब म चुप लाएर बस्दिनँ। नागरिक त हरेक नागरिकलाई अधिकार छ नि म चुप लाग्दिनँ भन्ने, ऊ त नागरिक भएर भन्ने बोलिरहेको छ नि। अब म चुप लाग्दिनँ, म पनि अब काम गर्छु भन्नुलाई राजै हुन्छु भने त होइन नि।
त्यो काम गर्नको लागि सहज बाटो त अब आउने चुनाव छ 84मा, चुनावमा लडेर सिंहदरबार आऊ भनेर कङ्ग्रेस एमाले माओवादीले भनिरहेका छन् नि।
उसले राजनीति गर्ने भइदिए भए त्यही बेला गर्थ्यो। राजनीति गर्ने भइदिए, राजनीति गरेर राजनीतिमा गल्ती गरेर पनि धोका पाएको मान्छे। त्यो बेलामा प्रचण्डलाई कसले साथ दिएको थियो? राजाले दिएको थियो भने थिएन, इन्डियालाई मात्रै दिए हो र? हामीले होलेरीमा त्यहाँ आर्मीले घेर्दाखेरि कसले रोकेको थियो त्यो आर्मीलाई? अहिले त्यहाँ एक्सन नगर भनेर 4 घन्टा आर्मीलाई होल्ड गरेर यिनीहरू सबलाई भगाएर अनि बल्ल आर्मी पठाएको होलेरीमा।
आखिर बचाएको त हो नि होइन?
होइन, अनि त्यो नगरे भन्ने हो र?
तर अहिले चाहिँ कङ्ग्रेसका कृष्ण सिटौला किन हामीले त्यति,
त्यो गल्ती भएर अनिवार्य निस्कनु पर्यो, गल्ती गरेर।
हजुर एउटा कङ्ग्रेसकै सिटौलाको कुरा गरिहालौँ न, हजुरभन्दा त उहाँ अनुजै हुनुहुन्छ होइन? त्यति बेला चाहिँ गृहमन्त्री पनि हुनुहुन्थ्यो, जङ्गलमा रहेको माओवादीलाई वार्तामा ल्याउँदाखेरि उहाँको भूमिका देखिन्छ र उहाँले त्यसपछि गणतन्त्र आएपछि अलि बढी उहाँ
उहाँ मात्रै होइन, त्यो जङ्गलबाट भएको माओवादीसँग कुरा गराउनेमा अरू पनि धेरै धेरै छन्।
अरू अरू पनि थिए। अहिले चाहिँ कङ्ग्रेसका नेता उहाँले बोल्या भएर पूर्व राजा ज्ञानेन्द्र शाहको हैसियत र ल्याकत कति छ मलाई थाहा छ, हुनेवाला केही छैन, बढी खोज्यो भने त्यो नागार्जुन पनि हट्न सक्छ भन्ने सिटौलाको त्यो बोली चाहिँ कहाँबाट आएको हुनसक्छ?
अब मलाई यो ठाडो जवाब दिन मन लागेन, हेर्नुहोस्, ठाडो जवाब दिन चाहिँ मन लागेन। त्यो बेलामा राजा हटाउनलाई जुन जुन ठाउँबाट उहाँलाई बल दिएको थियो होला त्यही ठाउँबाट आयो होला, नत्र उहाँ कुन हैसियत हो? उहाँ नागार्जुनको कुन हैसियतमा हुनुहुन्छ? उहाँ नागार्जुनको अधिकार खोज्ने कुन हैसियतमा हुनुहुन्छ भन्नु न मलाई। छ कहीँ प्रधानमन्त्री हो, गृहमन्त्री हो, पार्टीको सभापति हो?
काङ्ग्रेसले बनाएको सरकार भन्छन् नि,
हो, म त्यो मैले पनि बनाएको सरकार हो।
ओली सरकारले त्यो हटाउन सक्दैन?
ठिक छ, ओलीले भन्नुहोस् न, सिटौलाले भन्ने हो र भने तेरिका हु is he त्यो भन्ने?
ओली सरकार भनेको
त्यस्तो बोल्ने बेला ओली त त्यस्तो बोल्ने नै हो, त्यस्तो बोल्ने प्रचण्ड नै हो, तिनीहरूले बोले हुन्थ्यो नि त। सिटौला किन चाहियो भने बोल्नुलाई? कि उसलाई के प्रवक्ता बनाएको छ कि ओलीले सरकार बनाएको छ, पार्टीले प्रवक्ता बनाएको छ, कुन हैसियतले बोलेको छ? एउटा व्यक्तिले कसैले बोल्यो भनेर त्यसलाई अथेन्टिक अब त्यसैमा कोही चाहिँ नमान्नु
हजुर नमानौँ। अर्को एउटा चाहिँ अघि यहाँले पनि कसैलाई निषेधको राजनीति नगरौँ, मिलेर जानुपर्छ भन्नुभयो यहाँले होइन?
होस्।
पूर्व राजाको भिडियो सन्देशमा पनि निषेधको राजनीति हुनु हुँदैन भनेको छ नि, त्यो निषेधको भनेको चाहिँ कहाँनिर निषेध भन्ने हो त्यसको?
यस निषेध भनेको के हो भने, जस्तो हामीले 15 सालको चुनाव हुनुभन्दा पहिले 7 सालदेखि 15 सालको बिचमा धेरै अपडाउनहरू भए। बेला बेलामा सबैलाई बोलाएर सल्लाह हुन्थ्यो, राजाले गर्थ्यो सल्लाहकार सभा भनेर, कहिले के भनेर कहिले के भनेर सल्लाह गर्थ्यो। अहिले सल्लाह गर्न सकिन्न र भने त्यो राजा पनि सहमति उसमा ल्याएर सहभागी गराएर राजा नआउला, राजाको प्रतिनिधि पठाउला, आफै आउला राखेर यो 3 जना 4 जना नेता भन्ने कुरामा ऊ पनि राखेर कुरा गर्नु मिल्दैन र।
यदि त्यो संवाद भयो भने चाहिँ कतिसम्मको स्पेस दिने भन्नेमा चाहिँ के छलफल गर्ने,
मलाई त्यो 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 उहाँ तय गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ।
के दियो भने नरम हुनसक्छ, द्वन्द्व ननिम्दिन सक्छ?
नरम त के भयो, राजाको त स्पष्ट छ नि, देशको जनताले दुःख पायो, जनतालाई सेवा सुविधा भएन, जे सोचेको थिएँ त्यो भएन, देशको स्तर खस्कँदै गयो, त्यसलाई उकास्नलाई के गर्नु पर्यो भनेर सल्लाह गर्ने हो।
उहाँले मलाई तलब बढाइदियो, मलाई भत्ता बढाइदियो भनेको छैन, मलाई सुरक्षा बढाइदियो भनेको छैन, मलाई सानो भयो निर्मल निवास, मलाई नागार्जुन सानो भयो, मलाई दरबार नारायणमा पठाइदियो भनेको छैन, भनेको छैन नि। आफूलाई त केही मागेको छैन नि।
उहाँले नमागे पनि उहाँका समर्थकहरूले त उहाँलाई स्वागत गर्दाखेरि
समर्थकले त मैले के माग्छु त्यो त्यसको कुनै अर्थ रहन्छ र भने
त्यो एउटा छ नि, त्यो सडकमा गुन्जिएको नारा चाहिँ गणतन्त्र फाल्छौँ राजतन्त्र स्थापना गर्छौँ,
कसले फाल्ने भने? त्यो फाल्ने मान्छे अनुहार हेर्नुहोस् न। अस्ति त्यत्रो हुल निर्मल निवास किन लिएर गएको भने नारायणीभित्र पस्या भए कसले रोक्थ्यो? त्यो उहाँहरूले लाखौँ जनता भनेको छ होइन, जति होला त्यो हुल त ठुलै थियो, दरबारभित्र लगाए भए कसले रोक्थ्यो? रोक्थ्यो? त्यो पुलिसले रोक्नु सक्थ्यो? त्यो आर्मीले रोक्थ्यो?
कसरी रोक्न सकिन्थेन?
अनि किन नलगाएर?
तर सेना त तैनात गरिसकेका थिए राज्यको तर्फबाट।
तैनात सेना त पहिले पनि तैनात थियो है, 1800 वर्षमा सेना चाहिँ दरबारभित्रै थियो राजाको। के गर्यो र उहाँ निस्कनु पर्दाखेरि के गर्यो? त्यो ढोका पारे बस्ने सिपाही त त्यही बेलामा बन्दुक लिएर बसेकै थियो, त्यसो गर्यो
अहिले चाहिँ नेतृत्वको छवि र राजाको छविको तुलना गर्दा के देखिन्छ?
होइन। हेर्नुहोस्, राजाको छविको सम्बन्धमा जसले राजाको शासन भोगेको छैन त्यसले राजाको बारेमा एउटा मिसकन्सेप्ट छ। हामी त राजाको शासन, मैले भने म 12 सालदेखि राजनीति गरेको, त्यो बेलादेखि देखेको हुँ। म राणाको शासन पनि देखेको हुँ सानैमा सही, राजाको अन्तिम शासन पनि देखेको हुँ, प्रजातन्त्र 15 सालपछिको पनि देखेको हुँ, 46 15 साल 70 सालदेखि 30 साल पनि देखेको हुँ, सबै देखेकै हुँ नि। राजाले पार्टीप्रति या आफ्नो वचनप्रति प्रतिबद्ध कहिले भयो? 7 सालमा जब हिन्दुस्तानमा भागेर बसेको राजालाई बोकेर त हामीले नै ल्याएको हुन्थ्यो होइन र? ल्याएर यहाँ राजा बनाएको त हामीले नै हुन्थ्यो होइन त्रिभुवनलाई। अन्तरिम संविधान त्यसो बेला विधानसभाको घोषणा चुनाव गराउँछु एक वर्षभित्र भनेको हो नि, होइन र? गराउनु भयो। अनि त्यो लम्ब्याउनु आयो, लम्ब्याउनु आयो, लम्ब्याउनु आयो, लम्ब्याउनु आयो, लम्ब्याउनु आयो, टङ्कप्रसादलाई प्रयोग गरेर राजा महेन्द्रले होइन अब सब संविधान सभाको होइन संसदको चुनाव गराउनु उचित हुन्छ भनाएर संविधान सभाको गराएको हो नि। त्यो बेला कति पार्टीहरूले त चुनावमा भागै लिएन, विरोधै गरे, मान्नुहुन्न भनेर। हाम्रै पार्टीमा निकै ठुलो व्यवहार भएको थियो। तर यो लडेर पन्छाइरहनुभन्दा पाएको चाहिँ लिइहालौँ, बाँकी गर्दै गरौँला भनेर बिपिले भनेर अनि हामीले 15 सालमा चुनावमा भाग लिएको हो नि। त्यसपछि 17 सालमा किन गर्नु परेको थियो? चुनाव त उहाँले गराएको हो, धारा 55 त उहाँसँग थियो, संविधान उहाँले दिएको संविधान हो। धेरै विधेयकहरू त उहाँले संसदबाट पास गरेर पनि रोकेरै राखेको हो। कु गर्नुपर्ने के जरुरी थियो? हटायो। हामीलाई यत्रो वर्षसम्म थुन्नुपर्ने के जरुरी थियो? के गरेका थियौँ? लुटेको थियौँ र हामीले, मारेका थियौँ र पिटेका थियौँ र चोरेका थियौँ र थुन्यौँ। हुँदा हुँदा 36 साल भयो। 36 सालमा जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रहमा निष्पक्ष नबसिकन अलिकति धाँधली गरेकै हो र हामीले त्यो धाँधली गरेको नतिजा पनि मान्यौँ र चुनावमा भाग गरिदिइसकेपछि हार जित हार्न पनि स्वीकार गर्नु, हार पनि तयार, हार स्वीकार गर्न पनि तयार हुनुपर्छ भनेर स्वीकार गऱ्यौँ। 46 साल आयो, 46 सालमा पनि सम्झौता भयो, सरकार बन्यो। त्यसपछि त्यो सरकार बनिसकेपछि त्यो सरकार चल्नमा कति सहयोग गर्यो कति सहयोग गरेन त हामी सरकारमा बसेका मान्छेलाई थाहा छ नि। हामीले सबै बाहिर कुरा अहिलेका नेताहरूले भने जस्तो त भन्दैनौँ। अनि उहाँहरूले आफ्नो वचनमा टिक्नु भएन कि सबभन्दा।
है।
त्यो नटिक्दाखेरि राजा कस्तो हो भन्ने कुरा अहिलेको नयाँ जेनेरेसनले बुझेको छैन। त्यो बुझिदिएको भएदेखि सायद राजा आऊ राजा देश बचाऊ भन्ने भन्ने थिएन। अब ठिक छ ल, त्यही पनि मान्यो, राजा आऊ देश बचाउने भन्यो, राजा आओ आओस् मलाई के भन्नु छैन, देश बचाउन आउने हो। तर त्यो बचाउँदाखेरि हाम्रो चाहिँ पोजिसन के हुने त भने जनताको पोजिसन के हुने? जनताले फेरि त्यसै ढाँट्ने हो कि त्यही 49 साल फेरि ल्याउने हो कि? किन अब आउने राजा त उही ज्ञानेन्द्र हो होइन र? भने त्यो डाउटको लागि सबै कुरा हामीले बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्यौँ भने अनि बल्ल राजतन्त्र ल्याउने कि गणतन्त्रै राखेर राजालाई पनि कुनै स्पेस दिएर काम गर्ने कि के गर्ने भन्ने निकास त छलफलबाट नआउँछ। कस्तो कस्तो लडाइँ त बाबा छलफलबाट टुङ्गिन्छ बा। फर्स्ट वर्ल्ड वार छलफलबाट टुङ्गिया हो, सेकेन्ड वर्ल्ड वार छलफलबाट टुङ्गिया हो। अहिले युक्रेन रुसको लडाइँ छलफलबाटै टुङ्गिन खोज्दैछन्, इजरायलको लडाइँ त्यही भइरहेछ।
रुस
छलफल गर्न किन लडाइरह भने छलफलबाट निकास निकाल्ने हो कि यदि छलफलबाट निकास निस्किएन भने it is very dangerous scenario in the Nepal.
छलफलबाट निकास।
यो बडो डरलाग्दो सिनारियो छ, किन यति बढी मान्छे असन्तुष्ट छ, त्यो असन्तुष्ट मान्छे भल्क्यानो फुट्या जस्तो गरेर बाहिर निस्किदियो भने कसको के हैसियत हुन्छ थाहा हुँदैन। यहाँ त्यो हामीले देखाएका छौँ, चेचिस्क्यू देखा भागेका पनि देखाएका छौँ, शेख हसिना भागेको भर्खरको अस्तिको अहिलेको पनि देखाएको थियो, त्यसले श्रीलङ्कामा भागेका पनि देख्यौँ कि।
अहिले त्यस्तो
त्यसैले यो मास असन्तुष्टि मास ब्रस्ट भइदियो भने it is very dangerous र भए गाह्रो हुन्छ।
यो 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 डरलाग्दो अवस्था चाहिँ निकट छ कि अलिक टाढै छ?
निकट छ,
जति सक्दो चाँडो वार्तामा बस्नु पर्यो।
निकट छ, जति सक्यो चाँडो गर्नुपर्छ। त्यो निकट छ, त्यो चाहिँ म ठोकेर भन्छु, निकट छ,
अहिले यहाँले सङ्केत गर्नुभयो र केही राजावादीहरूले पनि भनेको छ हामी संयुक्त जनआन्दोलन मार्फत अब हामी परिवर्तनको नजिक छौँ भनिरहेका छौँ। उनीहरूले भनेको मैले त्यसलाई हल्का ढङ्गले ल्याएको थिएँ। अहिले यहाँले चाहिँ त्यो भोल्कानो फुट्न सक्ने अवस्था छ है, डेन्जर अवस्था छ, वार्ता गरौँ, गणतन्त्रमा पनि स्पेस के दिएर।
निकट छ। किन मैले उहाँहरूसँग पनि, उहाँहरूको मान्छेसँग पनि भेट कुरा हुन्छ, मेरो भेटघाट हुन्छ।
हजुर
उहाँले त अहिले नेता पाइरहेको छैन, किन उहाँलाई पत्याउने थाहा छ, उहाँहरूलाई पत्याउने त अब अहिले देख्यो नि राजावादीहरूले आन्दोलन गर्ने भने नेता कसले छान्यो भने के सुवेदीले नवराज सुवेदीलाई ल्याएर हुन्छ। अहिले पछि फेसबुकमा आइसकेको छ नि रियाक्सनहरू, त्यस्ता नेता ल्याएर पुरा आन्दोलन हुन्छ भनेर। जसरी राजाले त्यो 49 सालमा गल्ती गर्नु तुलसी गिरीले ल्याएर 59मा त्यो गल्ती गरेर त्यो अहिले नवराज ल्याएर त्यही गल्ती गरिरहेको छ यिनीहरूले।
चल्दैन 59मा। अब त समयलाई बुझ्ने पछिल्लो जेनेरेसनलाई नै हेर्नु पर्ला होइन, अथवा चाहिँ डेमोक्रेट फ्रेस मान्छे खोज्नु पर्यो।
यस नयाँ फ्रेस मान्छे खोज्नुपर्छ जसमाथि कसैले औँला खडाउन नसकोस्।
उनीहरूको के त्यो मुभ हुने सङ्केत चाहिँ देखिसक्यो।
छ
अब 3 महिनाभित्र परिवर्तन
उनीहरू सुल्टो उल्टो है दुइटै खेल खेल्दैछन्।
उनीहरूको समयावधि पनि त्यहाँ देखिन्छ कि
त्यो समय अब त म पत्याउँदिनँ। हेर्नुहोस् यहाँ कसलाई के बनाउँछ
3 महिना 4 महिनाको आसपास ठुलै परिवर्तन हुन्छ भनेर।
त्यो त म भन्न सक्दिनँ, त्यति भविष्यवाणी त गर्न सक्दिनँ, तर अवस्था चाहिँ राम्रो छैन त्यो चाहिँ भन्न सक्छु। त्यो निकट छ, त्यो लामो जाँदैन।
अहिले यहाँले जुन खतरा देख्नुभयो नि त्यो मुलुकमाथिको खतरा हो?
मुलुकमाथि खतरा छैन, मुलुकमाथि कुनै खतरा छैन। हो, हाम्रो अस्तव्यस्तमा जनताले दुःख पाउँछ, तर मुलुक खतरा अहिलेको मान्छेहरूसँग, अहिलेको पदाधिकारीहरू भन्नु, तपाईँहरूले नेता भन्ने, मैले पदाधिकारी भन्नेहरूलाई खतरा छ र जनतालाई पनि खतरा।
खतरा को माथि त? हाम्रा
जनता पनि दुःख त पाउँछ नि। तपाईँले मेरो घर भत्काउँदाखेरि पनि छिमेकीको घरमा त ढुलेर जान्छ नि, त्यसले पनि दुःख पाउँछ नि उसले। त्यसले दुःख पनि देशको जनताले पाउँछ, देशको अस्तित्वमाथि चाहिँ केही हुँदैन।
पछि राष्ट्रलाई खतरा छैन, अहिलेका पदाधिकारी नेताहरूलाई चाहिँ खतराको घन्टी बजिसकेको अवस्था छ। यदि बेलैमा यो नेतृत्व या गठबन्धन कङ्ग्रेस एमाले अथवा गणतन्त्रवादीहरू भनौँ न, कांग्रेस एमाले माओवादी लगायत सबै जो अहिले वाम मोर्चा पनि समाजवादी मोर्चा पनि भनिरहेका छन्, मधेसवादी मोर्चा पनि छन्, विभिन्न मोर्चाहरू होइन, यदि यिनीहरूले समयमै त्यो शक्तिसँग संवादमा गएर चाहिँ एउटा निकास र स्पेस दिने पहल गरेन भने के नेपालमा श्रीलङ्का या बङ्गलादेशको नजिकको छिमेकी देशकै उदाहरण लिउँ न, त्यो घटना यहाँ देखिन सक्छ, आउन सक्छ?
हेर्नुहोस्, हामीले 1870 सालको काण्डपछि असन्तुष्ट गर्न नसक्ने, के गर्ने के गर्ने के गर्ने छटपटी थियौँ हामी। त्यसपछि के भयो भने बडो रोचक तपाईँहरूले थाहा नपाएको घटना बताइन्छु। जनसेवामा भुवनेश्वर भन्नेको श्रीमती, भुवनेश्वर भन्ने जनसेवा सिनेमा हलको म्यानेजर, उसको श्रीमतीले थिमीबाट तरकारी बेचेर फर्किएको एउटा खर्पन बोकेको मान्छे, खर्पन यसरी राखेर आउने, खर्पनले त्यो आइमाईलाई लाग्यो, महिलालाई लागेको छ। त्यो महिलालाई खर्पनले लाग्यो भनेर त्यो मान्छेलाई भित्र लिएर जनसेवाभित्र लिएर पिट्यो। त्यो जनसेवा सिनेमा हल भने कस्तो भने राजा त्रिभुवनले दयाराम भक्त माथेमालाई 99 वर्षको लागि बकस दिएको। त्यो मान्छेलाई मन परेको थिएन यहाँ। यता 17 सालको काण्ड मन नपऱ्या, उता जनसेवावाला मालिकलाई मन नपरेको दिएको मन नपऱ्या, त्यो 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 चिमिलीलाई कुटेकोमा यत्रो ठुलो आन्दोलन भयो कि जनसेवा जलाइदियौँ हामीले। आन्दोलन भयो यसरी आउँछ, आन्दोलन यसरी आउँछ। कसले गर्यो
यो आकलन त गरे होला नि अहिलेका नेताहरूले त, किनभने इतिहास त पढेका होला नेताहरूले।
थाहा छैन मलाई, किन यो इतिहास पढेको त होला, त्यो बेला सहभागी हुने त कोही पनि छैन अहिले नेता, अहिले भएका पदाधिकारी कोही पनि छैन। त्यसपछि 36 सालमा पनि यिनीहरू छन्। 36 सालमा असन्तुष्ट थियौँ, गर्ने के गर्न सक्ने अवस्था थिएन। पाकिस्तान भुट्टोलाई झुन्ड्यायो, भुट्टोलाई झुन्ड्याएको विरोध पत्र दिनलाई 20-22 जना केटाहरूलाई हामीले पाकिस्तान एम्बेसीमा पठायौँ। दरबारको अगाडि लाठीचार्ज गर्यो। पाकिस्तान एम्बेसीमा पठाउनु लाठी के हटा उठ्यो, त्यो केले कुटकुट्यायो भन्छ नि लाठीचार्ज। त्यही आन्दोलनले जन्मसङ्ग्रह आयो। न जन्मसङ्ग्रह हामीले मागेका थियौँ, त्यो जन्मसङ्ग्रह आयो, दिनु पऱ्यो।
अघि मैले पनि एउटा उदाहरण दिएँ, अहिले पनि यहाँले जन्मसङ्ग्रह कुरा गर्नुभयो नि। जस्तो यो बेलायतमा पनि प्रायः सो सडकमै त्यो आन्दोलन नदेखे पनि जस्तो भित्रभित्र चाहिँ अथवा टोल टोलमा या बस्तीहरूमा या काम बौद्धिक वर्गमा या संसदभित्र चाहिँ एउटा दुइटा फाटाफुटा त्यो विषय उठिरह्यो भने, निरन्तर उठ्यो भने त्यहाँ जनमत सङ्ग्रहमा जाने चलन देखिन्छ होइन।
हो यस
जस्तो बेलायतकै उदाहरण लिएर कुरा गर्दा त्यहाँ अहिले चारवटा देश मिलेर बेलायत बनाएको देखिन्छ, स्कटल्यान्ड, इङ्ल्यान्ड, नर्थर्न आयरल्यान्ड होइन, वेल्स होइन।
आयो भने
यो स्कटल्यान्ड चाहिँ बेलायतबाट छुट्टिने कि नछुटिने भनेर जुन बहस चाहिँ आयो त्यो सडकमा हाउ पनि थिएन, टायर बालेको पनि थिएन यहाँको जस्तो होइन।
जन्मसङ्ग्रह गरेर मिलाइदियो।
जनमत सङ्ग्रह गर्यो, त्यसलाई सबैले स्वीकारे, अहिलेसम्म त्यसमा कुरै उठेको छैन।
यस अरे क्यानाडामा कुवेकको त्यही भयो नि।
हजुर
कुवेकमा गयो भने त फ्रान्समा गयो जस्तो हुन्छ, भाषा फ्रेन्च भाषा चल्छ, अङ्ग्रेजी चल्दैन। पसलमा गयो फ्रेन्च बोल्नुपर्छ, भाषा नबुझे जस्तो गरेर बस्छ। एयरपोर्टमा अङ्ग्रेजी बोल्यो भने नबुझे जस्तो गरेर बसिन्छ, फ्रेन्च बोल्नुपर्छ। अब त्यो ठाउँमा हामी अलग बस्छौँ अलग बस्छौँ भनेर आखिर केही लागेन र जन्मसङ्ग्रह गऱ्यो। जन्मसङ्ग्रहमा होइन क्यानाडामै मिलेर बस्ने भन्यो, सिद्धियो।
हजुर। अर्को बेलायतकै उदाहरण त इयुको पनि होइन, ब्रिटिस चाहिँ युबाट छुट्टिने कि नछुट्टिने भन्दाखेरि पछि फेरि त्यसलाई पनि बहसमा आइसकेपछि आन्दोलन नहुँदै जनमत सङ्ग्रहबाट।
हो हो, पहिले जोड्नलाई नै पनि कति गाह्रो भएको थियो, युमा हामी नजाने भनेर बसिरहेको थियो त।
हजुर हजुर। यस्ता जटिल मागहरू आउन थालेपछि बेलायत जस्तो प्रजातन्त्रको जनले चाहिँ जनमत सङ्ग्रह जान्छ होइन।
हो यस
अब नेपालमा चाहिँ अघि यहाँले तिनवटा विषय भन्नुभएको थियो नि, यो धर्मनिरपेक्षताको कुरा, राज संस्थाको कुरा होइन, अब यो गणतन्त्रको कुरा। यसमा चाहिँ बलजबर्ती संविधान सभाबाट लाद्ने काम भयो भन्ने कुरा यहाँ आयो, कसरी आयो भन्नेमा अझै बिग क्वेसन छ, अनुत्तरित छ भन्ने छ, यसको उत्तर त पछि आइहाल्ला कसरी आयो भनेर होइन। यस्ता मूलभूत विषयहरू जो चाहिँ द्वन्द्वको एउटा बिउको रूपमा देखिरहेछ नि, यसलाई जनमत सङ्ग्रहबाट टुङ्गायो भने चाहिँ यो अघि तपाईँले भने जस्तो त्यो भोल्कानो फुट्ने सङ्केत या खतरा त्यो टर्न सक्थ्यो कि?
यो वार्ता गरेर जन्मसङ्ग्रहमा जाने टुङ्गो लाग्यो भने चाहिँ फर्काउनु सायद नहोला। आन्दोलन भएर जन्मसङ्ग्रहबाट मान्दैन, आन्दोलन भएपछि रोक्न सक्दैन।
हजुर, त्यो आन्दोलन हुनुभन्दा अगाडि नै यी विषयहरूमा
अगाडि नै त्यो निकास निकाल्न सक्यो भने सो मच बेटर।
हामी विश्वकै उन्नत संविधान बनाएको छ, लोकतन्त्र छ, गणतन्त्र छ भन्छौँ होइन, तर जनताले उठाएको या 25, 30 अथवा 10% जति भनौँ न होइन, ती पक्षधर त अहिले पनि धर्मको कुरामा, हिन्दू राष्ट्रको कुरामा होइन, गणतन्त्रको कुरामा छ नि त त्यो होइन।
होइन, तपाईँको त्यही संविधान बनाउँदाखेरि संसदबाट 15वटा टोली खटाएको हो नि देशभरि, संसदबाटै प्रतिनिधिहरू, जनताको राय के छ भने त्यो बाकस किन खोल्यो?
यहाँहरू नै पनि जानुभयो,
हाम्रो त अलग गऱ्यौँ हामीले, त्यो संसदसँग होइन, संविधान सभाकै सदस्यहरू आफै गएर गरे।
संविधान सभाकै सदस्यहरू गए,
त्यो ल्याएको लाखौँवटा को सुझावहरू कहाँ गयो? बाकस खोले पाउँछ, खोलेर हेरे, लुकादिए। धर्मनिरपेक्षमा 81%ले धर्मनिरपेक्ष राख्नुहुन्न भनेको थियो, 81%ले।
तर नाम मात्रको जनमत सङ्ग्रहको हौवा फिजाए, सुझावलाई चाहिँ कार्यान्वयन गरेन,
जन्मसङ्ग्रह नै भनेन, राय लिने सुझाव लिने भनेर पठाए, त्यो लुकाएर गरे।
सुझाव लिने, राय सुझाव लिने भने।
भनेपछि यो नेपाली जनताले भनेअनुसार गरिआएको संविधान हो र भने
हाम्रा यी अहिलेका शक्तिशाली भनेका, हामीले गणतन्त्र ल्याएको भनेका नेताहरू त अहिले के कठपुतली बनिरहेका छन् अहिले?
तपाईँले के देख्नुहुन्छ?
अहिले यहाँको सुझाव विचारअनुसार त
आफै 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 चलाए जस्तो देखा लाग्छ, आफै चलाए जस्तो लाग्छ, हो आफै चलाए जस्तो लाग्छ।
उहाँहरूको दम्ब देख्दा त त्यही लाग्छ।
अस्ति प्रचण्डलाई प्रधानमन्त्री कसले बनाएको पहिले? शेरबहादुरले नाइ भने होइन, अनि कसले बनायो?
प्रचण्ड प्राइम मिनिस्टर बन्ने योग्य थियो र त्यो संसदको नम्बर अनुसार शेरबहादुर नभएपछि ओली बन्नु पर्थ्यो, किन प्रचण्डलाई बनायो?
35 सिटवाला
Who make it?
भनेपछि हाम्रा नेताहरू अझै गोटीकै रूपमा चलिरहेका छन्।
अब त्यो तपाईँ भन्नुहोस्, अब मैले त्यो किन भनौँ मैले?
हजुर, अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा भनौँ न, जस्तो 25 गतेको त्यो अलिकति भिड र अहिले चाहिँ जुन तपाईँले भनिरहनु भएको छ विस्फोटको अवस्थामा छ, त्यो अगावै वार्तामा बस्नु नै उत्तम हुन्छ भनिरहनु भएको छ नि।
डेफिनेटली
अहिले विश्वले नेपालको राजनीतिलाई कसरी आकलन छैन?
विश्वमा कन्सिडर छैन नेपाल। नेपाल विश्वको उसमा पोलिटिकल एरेनाभित्र नेपाल पर्दैन।
तर अमेरिका, चीन, भारत त छ नि
होइन, अमेरिका, चीन, हिन्दुस्तानको लागि नेपालको केही अस्तित्व छ यहाँको, तर यिनीहरूले लिने किसिमले यिनीहरूको पनि छैन, प्रभावमा पार्ने अवस्था चाहिँ छ।
परिवर्तनको लागि या प्रभावको लागि?
परिवर्तन भए पनि जे यहाँ बस्छ मेरो प्रभावमा रहोस् भन्ने चाहन्छ।
हजुर, यहाँले केही राम्रा सुझाव पनि दिनुभएको छ, केही एउटा साङ्केतिक रूपमा एउटा डर पनि आइरहेछ होइन? अब मुलुक सहज रूपमा अगाडि बढ्छ कि कठिन छ भन्नेमा चाहिँ
अनि सबभन्दा ठुलो प्रब्लम अहिलेको के हो भने हाम्रा यी जननेता भन्छन्, उहाँहरूको सबभन्दा ठुलो कमी कमजोरी के हो भने, सबभन्दा ठुलो कमी कमजोरी त्यो के हो भने जनतासँगको सम्बन्ध छैन, उहाँहरूको एक्सेसै छैन। एमालेमा जानुहोस्, पुराना जसले योगदान दिएर एमाले बनाए, जसले सङ्घर्ष गरे, त्यो कसैको एक्सेस ओलीसँग छैन।
काङ्ग्रेसमा
कङ्ग्रेसमा जानुहोस्, पुराना मान्छेहरू सब आफ्नो आफ्नो घरमा बस्छ, एक्सेस छैन।
त्यो त यहाँ नै एउटा साथी हुनुहुन्छ
होइन, म त सब छैन, म त बेला बेला भेट्छु, म त बेला बेला भेट्छु कि म सक्रिय छु।
गइरहनु भएको छ है।
अरू धेरै जसो घर बसिसके।
माओवादीमा पनि त्यस्तै हो जन।
माओवादीमा पुराना सङ्घर्ष गरेका साथीहरू सब एकातिर कति त छुट्टिएरै गए, एक्सेस छैन। पोलिटिक्स भनेको इन्फर्मेसनको आधारमा चल्ने हो, उहाँहरू इन्फर्मेसनको छैन, सबै एउटा सानो घेरा बनाएको छ, त्यो घेराको भन्दा अरू त छिर्दै छैन त्यहाँबाट।
यो चाहिँ
त्यो उहाँको सबभन्दा ठुलो कमजोरी त्यो हो।
त्यसलाई सुधार,
त्यसले गर्दाखेरि उहाँलाई देशको वस्तुस्थितिको बारेमा उहाँलाई थाहै छैन,
यो चाहिँ डरलाग्दो पक्ष भयो होइन, यसमा सुधार्नु पर्यो।
डर लाग्नु पर्छ। त्यसले गर्दाखेरि यहाँहरू वार्ता गर्न यिनीहरू तयार छैन। अनि यसले के बोले, के हो त्यो भन्ने
को हो त्यो पूर्व राजा भन्छ होइन?
त्यो होइन। यो एक्सेस भइदिएको भए हामी जस्तो मान्छेसँग भेटेर कुरा गर्ने हो, हामी बताइन्छ के हो भनेर।
हजुर, यहाँले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पछिल्लोमा केही सल्लाह गर्नुभयो छैन है?
छैन। मैले उहाँलाई एकचोटि खोजेको थिएँ, मैले म भेट्दिनँ, यो कन्फ्युजन हुने अवस्था चाहिँ म गर्दिनँ।
गर्नुहुन्न ए
किन कन्फ्युजन हुन्छ भेटेपछि मान्छेहरूलाई।
अँ, तर भेटेर केही सुझाव दिन्छु भन्ने चाहिँ त्यसो छैन,
होइन, त्यो सुझाव त अब मैले भेट्नुपर्छ र
नभेटिकन पनि
नभेटिकन सुझाव जानु हुन्छ नि, सुझाव त सुझाव मलाई चाहियो त।
भनेपछि उहाँका सूत्रहरूसँग यहाँको त वार्ता चाहिँ भइरहेछ, उहाँका जो सम्पर्कभित्र घेराभित्रका।
त्यस्तै त भयो। अहिले त खास त्यस्तो छैन, पहिले त हुन्थ्यो। पहिले त उहाँको जो प्रमुख स्वकीय सचिव पशुपति भक्त मेरो क्लासमेट हो, म सँगै पढेको।
ए
अहिले पनि पशुपति नै भन्छु म, तपाईँ भन्दिनँ, तिमी नै भन्छु, ऊ पनि तिमी नै भन्छ।
अँ
ए अब त्यो चाहिँ अन्तरङ्गको। ए त्यसले भेट्नै पर्छ भने सुझावको लागि भेट्नै पर्ने होइन, तर भेटेर कन्फ्युजन गर्नु चाहिँ हुँदैन। पोलिटिक्समा कन्फ्युजनले धेरै कुरा बिगार्छ।
हामी समयको अन्त्यमा बिट मार्ने गरी एउटा प्रश्न चाहिँ, यो गणतन्त्रमा राजालाई पनि स्पेस दिएर मिलेर जान सक्ने सम्भावना प्रशस्तै छ या त्यो स्पेस क्लोज भइसक्यो?
पोलिटिक्समा ढोका कहिले बन्द हुँदैन, ढोका खुल्लै रहन्छ। पस्नेले पस्नु पर्यो, पसाउनेले पसाउनु पर्यो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग उमेरले 85 लाग्नुभएका, नेपाली कङ्ग्रेसमा 70 वर्षदेखि राजनीति गरिरहनुभएका एकदमै पुराना अनुभवी नेता पूर्व मन्त्री ओमकार प्रसाद श्रेष्ठसँग आज हामीले अहिलेको मुलुकको समसामयिक अवस्था र भावी दिनमा आउन सक्ने चुनौतीका सन्दर्भमा आकलनसहित विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।